यो प्राविधिक गडबडी, प्राविधिक कारणको कारणले गर्दाखेरि चाहिँ मेरो आवाज बिचमै रोकियो, त्यसको लागि म एकदम सरी भन्न चाहन्छु। र आजको श्रृङ्खलामा मैले अघि नै भने हजुरहरूलाई, आजको श्रृङ्खलामा दिपक नेपाली अथवा दीप सिजनजीको आत्मकथा म वाचन गर्न गइरहेको छु र अबका केही श्रृङ्खलाहरूमा क्रमैसँग हामीले उहाँको आत्मकथा वाचन गर्नेछौँ। र बीचमा प्रोग्राम रोकिन पुगेकोमा चाहिँ फेरि पनि म माफी माग्दछु र म फेरि सुरुदेखि नै सुरु गर्न चाहन्छु हाम्रो दिपक नेपाली दीप सिजनजीको आत्मकथा। र उहाँको आत्मकथा यसरी सुरु हुन्छ। प्रिय मनहरू, प्रिय मनहरू, रुमानी जिन्दगीका घाउहरू नकोट्याउँ भन्छु, पीडाहरू नखोतलौँ भन्छु, आँसुहरू नबगाउँ भन्छु, मन नदुखाउँ भन्छु, अतीतहरू नबल्झाउँ भन्छु, तर पनि किन किन आज फेरि मलाई एकपटक दुख्न मन लाग्यो। दुखिरहेको घाउ कोट्याएर रुन मन लाग्यो। एकचोटि डाको छोडेर मन हल्का गर्न मन लाग्यो। थाहा छैन किन मलाई दुखिरहेको जिन्दगीका पीडा बाँड्न मन लाग्यो तपाई प्रिय मनहरूसँग। दुःख बाँडे घट्छ रे, सुख बाँडे बढ्छ रे, त्यसैले मलाई पनि दुःख बाँडेर हल्का हुन मन छ, पीडा बाँडेर घाउहरू पुर्न मन छ। त्यसैले पीडाको कथा लेख्दैछु, दर्दका कथा लेख्दैछु। म मनमा गुजुल्टो परेका गाँठोहरू एकाएक गरी फुकाउन चाहन्छु म आज तपाईहरूसँग। प्रिय मनहरू, म एक अपाङ्ग हुँ, म बोल्न सक्दिनँ र हातखुट्टा पनि राम्रोसँग चल्दैन। मेरो बोल्ने माध्यम भनेको यही मोबाइलको टेक्स्ट म्यासेज हो। यो बाहेक अरू कुनै बाटो छैन मसँग संवाद गर्ने। विभिन्न कार्यक्रम मार्फत धेरै धेरैका कथाहरू सुने। हातखुट्टा सध्य हुनेहरूका कथा, बोल्न सक्नेहरूका कथा, धनीहरूका कथा, गरिबका सङ्घर्षका कथाहरू, प्रेम वियोगमा छटपटिनेहरूका कथा, सबै सबैका कथा सुने। तर म जस्तो मानवभन्दा तल्लो स्तरमा रहेर बाँच्नेहरूका कथा कमै सुने। जब यस्ता दुःख बाँड्ने कार्यक्रमहरू सुन्छु, मेरो कथा बोलिरहे झैँ लाग्छ। कति घत लाग्छन् कति कुराहरूले यति हौसला र प्रेरणा दिन्छ। किन यस्तो हुन्छ थाहा छैन। त्यसैले मैले पनि आफ्नो कथा बाँड्न चाहेको तपाई तमाम प्रिय मनहरूसँग। मन चाहन्छ सँगालेर हाँसौँ जिन्दगीका सारा खुसीहरू, तर हाँसो र खुसीलाई मेरो जीवनमा प्रवेश निषेध गरेका छन् भगवानले। सायद यस्तै लाग्छ, नभए मेरो पनि अरूको जस्तै बालापन किन भएन, किन भएन अरूले जस्तै हाँस्ने खेल्ने रहर पुरा, अरूले झैँ किन पाइन अभिभावकको मिठो साथ, किन पाइन पीडारहित भएर बाँच्न, किन खोस्यो मेरो बालापन तन्नेरीपन, किन पीडा मात्रै दियो मेरो भागमा। एकपटक भेटेर सोध्न मन छ मेरो भाग्य लेख्ने भावीसँग। मनभित्र यस्तै यस्तै अनेक प्रश्नहरू उठ्छन् सुनामी छाल झैँ। कहिलेकाहीँ म प्रश्नै प्रश्नको छालमा घेरिन्छु र सोध्छु, म किन यस्तो भएँ, मेरो जिन्दगी मात्र किन यस्तो भयो, मैले जीवनमा गरेका निर्णयहरू, मैले जीवनमा पछ्याएका बाटोहरू, मैले जीवनमा हिँडेका गोरेटोहरू मात्र किन यति विघ्न, बाङ्गा र नराम्रा छन्, म जान्दिन। तर यो एउटा अपाङ्गको कथा हो, दुनियाँको अपमान र घृणा सहेर बाँचिरहेको व्यक्तिको कथा हो, आफन्तैबाट हेला र तिरस्कार सहेर बाँचिरहेको एउटा बेसहारा अपाङ्गको कथा हो। मखमलमा सुतेर निदाउन नसकेका रातहरूको गुनासो गर्नेहरू धेरै भेटे यहाँ, तर मेरो कथा पृथक छ, फरक छ र त्यही फरक जिन्दगीका कथाहरू सुनाउँदैछु म आज। र त्यही फरक जिन्दगीभित्रको पीडा र दर्दको कथा लेखिरहेको छु म। मलाई थाहा छैन यो कथा पढिने दिनसम्म म कहाँ हुन्छु, मर्छु या बाँच्छु, कुनै भर छैन मेरो जिन्दगीको। तर मलाई विश्वास छ अवश्य पढिदिनुहुनेछ मेरो कथा। यही भरोसामा लेखिरहेको छु म यो कथा तपाई सम्पूर्ण प्रिय मनहरूलाई। प्रिय मनहरू, कति फरक कहानी बन्दो रहेछ। जिन्दगीमा लागेका सानो ठेसले पनि कति धेरै पीडा हुँदो रहेछ। सानो गल्तीले जिन्दगीमा गरिएको सानो गल्तीले कति फरक बाटोमा पुर्याउँदो रहेछ। जिन्दगी कति स्थिर बन्दो रहेछ सानो अदूरदर्शी निर्णयले। म सुनाउँछु आज प्रिय मनहरू, मेरो नाम दिपक नेपाली हो। मेरो जन्म गोर्खा जिल्ला आप पिपल गाविस वडा नम्बर 1 पाथीभरामा 2045 साल असार 22 गते बुधबारको दिन भएको हो। मेरो घर ऐतिहासिक लिगलिग कोटको काखमा पर्छ, जहाँबाट नेपालका शाह वंशको राज्य सुरु भएको थियो। म घरको जेठो सन्तान अर्थात् जेठो छोरा हुँ। म पछि अरू दुई बहिनी अनि दुई भाइ छन्। मैले बाल्यकाल यही ठाउँमा बिताएको हुँ। मेरो आवाज कस्तो सुनिएको छ, ब्याकग्राउन्ड म्युजिक कृपया कमेन्ट गरिदिनु होला र म फेरि कन्टिन्यू गर्न चाहन्छु। म सन्तानको रहरमा जन्मेको, अर्थात् सन्तान भएन भएन भनेर मेरी आमालाई सबैले भन्दै गर्दा अनेक औषधि धामी झाँक्री लगाएपछि बल्ल म जन्मेको अरे। म जन्मदा सबै खुसी भए, तर म पीडै लिएर जन्मिए, अर्थात् मुटु रोग। म जन्मजात मुटु रोगी हुँ, तर पनि म अरूभन्दा बेग्लै थिएँ। मेरी आमाले भन्थिन्, 9 महिनाबाट हिँड्न सुरु गरेको अरे। यद्यपि मैले बाबाको माया र ममताको कहिले अनुभूति गर्न पाइनँ। हुन त बाबा सधैँ सँगै हुनुहुन्थ्यो, तर पनि खै किन किन मलाई बाबाको काखको कहिले आभास भएन। तर मलाई हजुरबाबाले असाध्यै माया गर्नुहुन्थ्यो। हजुरबुबा इन्डिया कोलकातामा सरकारी नोकरी गर्नुहुन्थ्यो। उहाँकै कमाइमा चल्थ्यो घर, अर्थात् मेरो परिवार। हजुरबा वर्ष दिन 6 महिनामा आउनुहुन्थ्यो र मलाई बाह्रखरी सिकाउनुहुन्थ्यो अनि मनग्गे पैसा हातमा दिनुहुन्थ्यो। अझ भनौँ, हजुरबुबाले कमाएर ल्याएको पैसा सबै पहिले मेरै हातमा आउँथ्यो अनि त्यो पैसा मैले मम्मीलाई दिन्थेँ। यसरी नै चल्थ्यो घर व्यवहार। घरमा दुहुनो भैँसी सधैँ हुन्थ्यो, प्रशस्त मकै हुन्थ्यो, कोदो हुन्थ्यो, म घिउ खान्थेँ। दुधसँग मकैको भात असाध्यै मिठो लाग्थ्यो मलाई। एक किसिमले भन्नुपर्दा मलाई खाना लाउनमा त्यस्तो कुनै कुराको अभाव भएन। म सुखैमा हुर्केको हुँ। तर हजुरबुबाको दुईवटा श्रीमती, कान्छीपट्टिको मेरो बुबा र जेठीपट्टिको दुई छोरीहरू अर्थात् फुपूहरू छन्। मेरी हजुरआमा अर्थात् हजुरबुवाको कान्छी श्रीमती बितेपछि हजुरबुवा जेठी श्रीमतीसँग बस्नुहुन्थ्यो, जो उहाँसँगै इन्डियामा हुनुहुन्थ्यो। ती दिनमा जब हजुरबुवा इन्डिया नोकरीमा फिर्ता हुन लाग्नुहुन्थ्यो, तब म असाध्यै पछ्याएर रुन्थेँ। हजुरबुवा पनि रुँदै रुँदै जानुहुन्थ्यो। म दिनभर हजुरबुवालाई सम्झेर रुन्थेँ। एकपटक हजुरबुवा इन्डिया हिँडेको 8 दिनमा घर फिर्ता आउनुभयो र मलाई देख्नासाथ अँगालो हालेर रुनुभयो। पछि थाहा भयो, इन्डिया पुगेकै दिन उहाँले मलाई सपनामा जुठेलनामा चिप्लिएर लडेको देख्नुभएछ अनि भोलिपल्टै फर्किनु भएछ। मलाई केही भयो कि भनेर मेरै मायाले आउनुभएछ, मेरै चिन्ताले आउनुभएछ, मेरै सम्झनाले आउनुभएको हजुरबुवा फेरि एक हप्ता बसेर फर्किनुभयो। त्यसबेला पनि म असाध्यै रोएँ, हजुरबालाई सम्झेर, उहाँको मायालाई सम्झेर, उहाँको काखलाई सम्झेर। म सानोमा असाध्यै बिरामी हुन्थे रे, यसै भन्थे सबै, खेल्दा खेल्दै बेहोस हुन्थे रे। मलाई मेरी मम्मीले अनेक धामी झाँक्री लगाएर उपचार गर्थिन्। कहिले कहाँ कहिले कहाँ लग्थिन्। 5 वर्षमा म स्कुल जान थालेको। साना साना आफू जस्तै बच्चाहरू मेरै घर अगाडिको बाटो हुँदै स्कुल गएको देख्दा मलाई पनि स्कुल जान मन लाग्यो र मैले मम्मीसँग म पनि स्कुल जान्छु भने। त्यसपछि मलाई गाउँकै जनज्योति प्राथमिक विद्यालयमा भर्ना गरियो। त्यसपछि म स्कुल जान थालेँ। तर म पढाइमा तेज निस्किएर पहिलो वर्षमै शिशु कक्षाबाट अहिलेको नर्सरी जस्तै एक कक्षामा उक्लिएँ। त्यो पनि सबैभन्दा अगाडि पहिलो स्थानमा। त्यसपछि गाउँघरमा वरपरका सबै बाहिर विदेशमा रहेका आफन्तलाई चिठी लेखाउन आउँथे मसँग। त्यति बेला अहिले जस्तो टेलिफोन मोबाइल थिएन। म सबैका चिठी लेखिदिन्थेँ। कुनै कुनै बेला राति भइसकेपछि पनि दियो बालेर पनि लेखिदिन्थेँ र उहाँहरूले कोही आउने जाने अथवा हुलाकमा पठाउनुहुन्थ्यो। यसरी सुरु भयो स्कुले जीवन। तर पनि म शरीरमा कमजोर थिएँ, हिँड्न गाह्रो हुन्थ्यो। मुटुको समस्याले अलिकति हिँडेपछि केही बेर आराम गर्नु पर्थ्यो अनि फेरि हिँड्यो, केही बेर आराम गर्यो अनि फेरि हिँड्नु पर्थ्यो। डाक्टरले त मलाई यो बच्चा 6 महिना वर्ष दिनभन्दा बढी बाँच्दैन भनेको थियो अरे सुरुमै, तर वर्ष दिन बित्यो, म मरिन। त्यसपछि फेरि 2-3 वर्षभन्दा बढी बाँच्न सक्दैन तपाईँको बच्चा भनेर हरेक पटक रिपोर्ट दिन्थ्यो रे डाक्टरले। 3 वर्ष बित्यो, अझै मलाई मृत्यु आएन। र त्यसपछि डाक्टरले ठोक्का नै गर्यो रे, यो बच्चा बढी बाँचेमा 5 वर्ष नभए बाँच्दैन। किनकि यस्तो किसिमका मुटु रोगी बच्चाहरू धेरै बाँचेको मेडिकल रेकर्ड हामीसँग छैन। तर पनि सास छौन्जेल आश। मलाई मेरी आमाले हरेक महिना बोकेर आप पिपल मिसन अस्पतालमा सुई लगाउन लिएर जान्थिन्, मेरो आयु बढाउन, अर्थात् मलाई अझै लामो समयसम्म बचाउन। यो क्रम लगभग म 8 वर्षको छैन्जेलसम्म चलिराख्यो। तर जब मैले यसको रहस्य थाहा पाएँ, त्यसपछि मैले भने, मम्मी म अब सुई लगाउँदिन। मम्मीले किन भनेर सोधिन्। मैले झन गाह्रो हुँदैछ सुई लगाएर भनेर ढाँटे मम्मीलाई। त्यसबेला बाध्यताले ढाँटे या रहरले ढाँटे मलाई थाहा छैन, तर मैले मम्मीलाई ढाँटे, किनकि म स्वयंलाई पनि मेरो अवस्थाले मृत्युतर्फ डोर्याउँदैछ भन्ने आभास हुन थालेको थियो। तर 5 वर्षमा पनि मलाई लिन आएन डाक्टरले भनेको मृत्यु। म जति जति नजिक हुने चाहना राख्थे त्यति पर पर भाग्दै गयो मृत्यु मदेखि। खै किन हो, जिउने चाहना नहुँदा नहुँदै बाँच्नुपर्ने यो सृष्टिको रीत हो या हामी मानिसको बाध्यता, म जान्दिन प्रिय मनहरू। तर म बाँचिरहेँ, अझै बाँचिरहेछु। डाक्टरले देखाएको सीमालाई नाघेर, डाक्टरले दिएको मेरो जीवनको घेरालाई छिचोलेर म अझै जीवित छु। म 5 वर्षको हुँदा एउटी बहिनीको जन्म भयो। मेरो खुसीको सीमा रहेन, किनकि गाउँका सबै साथीहरू आफूभन्दा साना भाइबहिनीहरू लिएर खेल्न जान्थे, तर म सधैँ एक्लै हुन्थे। म अरूले झैँ टाढा टाढा हिँड्न सक्दिनथेँ, कुनै भारी काम गर्न सक्दिनथेँ। कमसेकम खेल्ने साथी त पाए भनेर म दङ्ग थिएँ। मलाई पनि मन लाग्थ्यो अरू साथीले झैँ डन्डी बियो खेल्न, भकुन्डो खेल्न, चुङ्गी खेल्न रहर लाग्थ्यो र खेल्थे पनि, तर एकैछिनमा सास बढेर घाँटीसम्म आउँथ्यो, खुट्टा फतक्क गल्थ्यो अनि आराम गर्नु पर्थ्यो। कति पटक बेहोस हुन्थे राम्रोसँग सास लिन नसकेर। साथीहरू अनेक नामले जिस्काउँथे, मलाई नरमाइलो लाग्थ्यो अनि सोच्थे म पनि यिनीहरू जस्तै हिँड्न, दौडिन, खेल्न, उफ्रिन सक्छु होला त कुनै दिन। यस्तै सोच्थे म र कल्पनामा हराउँथे आफ्नै सुखद जिन्दगीको, आफ्नै स्वस्थ जीवनको। म हरेक दिन हरेक पल सधैँ ठूला ठूला सपनाको आत्मरतिमा रमाउँथे। कहिले महान खेलाडीको कल्पना गर्थे, कहिले समाजसेवी, कहिले राजनीतिज्ञ, कहिले केही यस्तै यस्तै अनेक महान सपनाहरू र तिनका अनेकौं किस्ताहरूमा आफूलाई उभ्याएर सुखद र सन्तुष्टिको कल्पना गर्थे म। मेरो घरबाट स्कुल जान 5-7 मिनट ओह्रालो हिँड्नु पर्थ्यो, तर मलाई त्यही बाटो 25-30 मिनट लाग्थ्यो। अझै भनौँ उकालोमा बेलुका घर फर्किन साह्रै सकस हुन्थ्यो, तर म हिँड्थेँ आफ्नै सपनाका पोकोहरू बोकेर, त्यो उकालो र ओह्रालो बिसाउँदै बिसाउँदै। यसरी नै त्यस ठाउँमा मेरो बाल्यकाल बित्यो। धेरै कुराहरू सिक्दै म अलि चञ्चल स्वभावको थिएँ र देखेका हरेक कुराहरू व्यक्त गरिहाल्थे। अन्याय सहन सक्दिनथे, भेदभाव सहन सक्दिनथे। सुख दुःख, रमाइलो नरमाइलो सबै भोग्दै र कल्पना गर्दै कक्षा 3 पास भएँ म। स्कुलकै सबैभन्दा अगाडि अर्थात् बोर्ड फर्स्टमा। तर त्यहाँ 3 कक्षासम्म मात्रै पढाइ हुन्थ्यो। त्यसपछि कि त आपिपल जानु पर्थ्यो कि त डुम्रेको स्कुलमा। तर मेरा लागि ती दुवै स्कुलमा पुगेर पढ्न सक्ने शारीरिक क्षमता थिएन। त्यसैले मैले फेरि हजुरबालाई चिठी लेखेँ, म के गरौँ भनेर। हजुरबुबा फेरि आउनुभयो र भन्नुभयो, तैँले जहाँ भन्छस् म त्यहीँ लगेर पढाउँछु। मैले सोचे म परिवारबाट अलग रहेर कहाँ जाउँला र। मैले मामा घरमा बसेर पढ्छु भने। मलाई मेरो माइलो मामाले असाध्यै माया गर्नुहुन्थ्यो, त्यसैले पनि मैले मामा घर रोजेँ। मेरो मामा घरमा त्यति साह्रै उकालो ओह्रालो गर्नु नपर्ने र स्कुलदेखि घर जान आउन मलाई 30-35 मिनट जति ओह्रालो झर्नु पर्थ्यो। 45-50 मिनट जति उकालो बेलुकी फर्कन लाग्थ्यो। यति त सहज नै हुन्थ्यो मेरो लागि।
यति त सहज नै हुन्थ्यो मेरो लागि। म मामा घरमा बसेर पढ्ने भएँ, अर्थात् लमजुङ चक्रतीर्थ गाविस वडा नम्बर 9 स्थित मामा घरमा। त्यहीँको एउटा स्थानीय निमावि अर्थात् श्री शिशु विद्या आश्रम निम्न माध्यमिक विद्यालयमा पढ्न थाले, जुन अहिले उच्च मावि भइसकेको छ। म पढ्न जान थाले। मनभरि अनेक सपना र तर्कनाहरू आउँथे। मलाई त्यहाँ पनि सर म्याडमहरूले असाध्यै माया गर्नुहुन्थ्यो र हौसला दिनुहुन्थ्यो। तिमीले भोलि केही गर्न सक्छौ भन्नुहुन्थ्यो। म खुसी हुन्थेँ। बालक न थिएँ, सानो फुर्क्याइले पनि ठुलै उत्साह थपिने बेला थियो। म पढ्थेँ त्यहीँका साथी सङ्गीहरूसँग रमाइलो गर्न। हामीहरू कहिलेकाहीँ नहरमा पौडी खेल्थ्यौँ। गर्मीको बेला स्कुलबाट फर्कदा म अरूले झैँ पौडिन सक्दिनथेँ, तर पनि पौडी खेल्थेँ म। अरूले चाहिँ गहिरोमा जान सक्दिनथे, तर पाखामा अर्थात् धेरै गहिरो नभएको ठाउँमा हाम फाल्ने गर्थे। अनि कहिलेकाहीँ म मामाका छोराहरूसँग मिलेर भोगटे चोरेर खान जान्थेँ। कहिले अमिलो टिपेर खाइदिन्थ्यौँ, कहिले कटहर, कहिले केराको घरी नै टिपेर भाग्थे साथीहरू। म पनि उनीहरूसँगै भाग्थे। कतिचोटि घरबेटीले फेला पारेर अरूहरूलाई बाँधेर राख्थ्यो, तर मलाई चाहिँ किन हो किन केही भन्दैनथे। तिमी त भान्जा हौ भन्थे। म भान्जा भएकोले मुक्ति पाउँथे, तर अरूहरूले कि त कुटाई खान्थे कि त त्यो दिनभरि घाममा बाँधिन्थे। मामा घरमा बस्दा मलाई घरको साह्रै याद आउँथ्यो। हुन त हरेक शुक्रबार मम्मी भेट्न आउँथिन्। कहिलेकाहीँ म पनि शुक्रबार घर जान्थेँ र शनिबार बस्थेँ अनि आइतबार बिहान स्कुलमा आइपुग्थेँ। कुनै दिन साह्रै घरको याद आउँथ्यो, मम्मीको याद आउँथ्यो, बहिनीहरूको याद आउँथ्यो, साथीहरूको याद आउँथ्यो। अनि म मामा घरको आँगनको डिलमा बसेर मम्मी आउने बाटो हेरेर घन्टौँ टोल्याउँथेँ। मेरो मामा घर डाँडामा छ, जहाँबाट तल तलका सम्म फाँटहरू देखिन्छ। म घर जाँदा आउँदा हिँड्ने बाटो देखिन्थ्यो। कोही आइमाई देखे भने म मेरै मम्मी हुन् कि झैँ लाग्थ्यो र हेरिरहन्थे उक्त मान्छे फाँट नकटुन्जेलसम्म। जब अलप हुन्थ्यो तब आँसु झर्थ्यो अनायास आँखाबाट, आमालाई सम्झेर, घर सम्झेर, बहिनीहरूलाई सम्झेर, अनि आँसु पुस्दै म पढ्न बस्थे। यसरी रहँदै गर्दा मलाई असहज अनुभव हुन थाल्यो मामा घरको बसाई। अनि मैले दशैंमा घर जाँदा हजुरबुवासँग भने, हामी उतै घर बनाऊ अब, मलाई पढ्न जाने आउने सजिलो ठाउँ हेरेर। किनकि त्यो बेलासम्म मम्मीले मामा घरभन्दा तल बेसीमा 1.5 रोपनी जग्गा घडेरी किनिसकेकी थिइन्। मेरो कुरा सुनेर हजुरबुवा दङ्ग पर्नुभयो र भन्नुभयो, तैँले भन्छस् भने। त्यसपछि हजुरबुवाले उक्त घडेरीमा एउटा सानो एकतले घर बनाइदिनु भयो मेरै लागि भनेर, मलाई पढाउनको लागि भनेर। यसरी हाम्रो परिवार गोर्खाबाट बसाइ सरेर 2055 साल माघ 1 गते लमजुङ आयौँ। हाम्रो सबै राम्रै थियो, परिवार राम्रैसँग चलिरहेकै थियो। यसबीचमा मेरो दुईवटी बहिनीहरू जन्मिसकेका थिए। त्यसपछि 2056 साल जेठ 13 गते मेरो माइलो भाइको जन्म भयो। सबै खुसी थिए, अझ भनौँ मेरी आमा, किनकि उनलाई मेरो जिन्दगीको कुनै भरोसा छैन भन्ने लाग्थ्यो, बुढेसकालको सहारा होइन भन्ने लाग्थ्यो र मलाई पनि मेरो जिन्दगीको कुनै टुङ्गो छैन झैँ लाग्थ्यो, किनकि मेरो अवस्थाले मलाई भित्रभित्रै खाइरहेको थियो, दबाइरहेको थियो। हिँड्दा गाह्रो हुन्थ्यो। ती दिनमा मलाई साह्रै सकस हुन्थ्यो हिँड्दा। अलिकति हिँडेपछि कि त कुनै बुट्यान अथवा भुइँमा बसेर हातले कुनै चिज समाएपछि बल्ल श्वास तान्न मिल्थ्यो, नभए आफै सास रोकिएला जस्तो हुन्थ्यो र यत्तिकै हात खुट्टा लल्याक लुलुक भएर बेहोस जस्तै ढल्थे। प्रिय मनहरू, लाग्थ्यो योभन्दा बरु सहजै मृत्युवरण गर्न पाए कमसेकम ज्यानले यति साह्रै सकस त पाउने थिएन। म मनमनै हरेक पल प्रार्थना गर्थे, मलाई सजिलो मृत्युवरण देऊ भगवान भनेर। तर खै किन हो, पापी कालले मसँग दुश्मनी मात्रै गरिरह्यो। ऊ मेरो नजिक पर्नै चाहेन, या भनौँ म जति नजिक हुन खोज्थे ऊ त्यति टाढा टाढा भागिरह्यो। आखिर हामीले चाहेर मर्न पनि नसकिँदो रहेछ, न त रहर गरे झैँ बाँच्न नै। एक मनले त भन्थ्यो विष पिएर आत्महत्या गरौँ या त झुन्डिएर मरौँ।
तर फेरि भित्री मनले भन्थ्यो, जिन्दगी दुईचोटि मिल्दैन, जति बाँच्नु छ हाँसी खुसी र सन्तुष्टिले बाँच। किताबमा पढेको कतै र कतै आफूभन्दा ठूलाले भनेको सुनेको महात्मा गान्धीका जीवनी सम्झन्थे म। फ्लोरेन्स नाइटिङ्गलका जीवनी र दुःख सम्झन्थे। अनि मलाई फेरि असाध्यै माया लागेर आउँथ्यो आफ्नै जिन्दगीको र फेरि अनेकौं ठूला ठूला कल्पनामा हराउँथे। कहिले खेलाडी बनेको कल्पना गरेर रमाउँथे, कहिले बिहे गरेको कल्पना गरेर रमाउँथे, कहिले ठूलो समाजसेवी बनेर यस्तै यस्तै अनेकौं किस्तामा उभियाएर सन्तुष्ट बन्थे म। यद्यपि ती दिनहरूमा स्वास्थ्य र शरीरले साथ भने कतै दिइरहेको थिएन। यस्तै यस्तै गर्दा गर्दै कक्षा 5 को अन्तिम परीक्षा दिँदै गर्दा म अचानक बिरामी भएँ। दुई विषयको परीक्षा बाँकी थियो। यसपछि मैले फेरि आप पिपल मिसन हस्पिटलमा भर्ना गरियो। 4 दिन र मैले परीक्षा दिन पाइनँ। पछि रिजल्ट आयो, म सेकेन्ड भएछु। यदि मेरो दुई विषयको परीक्षा नछुटेको भए म क्लासको फर्स्ट हुन्थेँ। जे होस् खुसी लाग्यो त्यति बेला आफैलाई र सर म्याडमहरूले पनि खुसी व्यक्त गर्नुभयो। अनि त म यसै पुलकित। कक्षा 6 को पढाइ सुरु हुने भयो। नयाँ कक्षा, नयाँ पाठ्यक्रम, नयाँ पुस्तक, केही नयाँ साथीहरू, केही नयाँ शिक्षकहरूको साथमा। यद्यपि मलाई पढ्नमा त्यस्तो कुनै बाधा थिएन, थियो त केवल आफ्नै शरीरको समस्या, यो बाहेक अरू कुनै समस्या थिएन। हुन त म अरूले झैँ नै बोल्दै हिँड्थेँ। हाँस्ने, चल्ने, जिस्कने स्वभाव पहिल्यैदेखि नै थियो। म अरूभन्दा धेरै हाँस्ने र बोल्ने गर्थेँ क्लासमा पनि र अन्य ठाउँमा पनि। 6 कक्षामा पढ्दै गर्दा फेरि अर्को भाइलाई जन्म दिइन् मेरी आमाले, अर्थात् मेरो कान्छो भाइ जन्मियो। तर कान्छो भाइको जन्मपछि मेरो परिवारमा एक किसिमको फाटो सुरु भयो। त्यसपछि घर व्यवहार पहिले जस्तो हुन छोड्यो। अनेकन समस्याले घेरा हाल्यो। परिवारमा पारिवारिक फाटो सुरुवात भयो, मनमुटाव सुरु भयो र बेमेल सिर्जना भयो। हुन त बाबाको कुनै कमाइ थिएन, न त कुनै जिन्दगी जिउने तरिका। बाबा सधैँ ओझेलमा पर्नुहुन्थ्यो घर व्यवहारमा। त्यसैले गर्दा पनि होला जस्तो लाग्थ्यो। तर म सानैदेखि फरक सोचाइ राख्ने र कतै अन्याय भएको देखे भने त्यसको प्रतिवाद गरिहाल्ने स्वभावको थिएँ। त्यसैले गर्दा पनि मेरो सामु कसैले मुख खोल्न सक्दैनथे। गाउँका केही ठालुहरूले जातीय भेदभाव गरिरहेका देख्थे म, ठुलाहरूले सानालाई हेपेको देख्थे म। तर मलाई भने व्यक्तिगत रूपमा कसैले त्यस्तो गर्ने आँट गर्दैनथ्यो, किनकि म अत्यन्त सरल सोझो व्यवहार गर्थे सबैसँग। सायद यसैले पनि होला। हुन त म गुरुङ समाजमा हुर्केको छन त गाउँमा ब्राह्मण क्षेत्रीहरूको पनि बाक्लो बस्ती थियो, तर पनि म गुरुङ समुदाय निकट रहेर हुर्किए र यही समाजकै लागि। आजको बसाइमा मैले उहाँको आत्मकथालाई यही विश्राम दिने जमर्को गरेँ र बाँकी आत्मकथा म आगामी हप्ताको बिहिबार ठिक 7 बजे नै उपस्थित हुनेछु र वाचन गरेर सुनाउनेछु। र अन्तिममा मैले भन्न चाहेँ, दिपक नेपाली अर्थात् दीप सिजन सरलाई हाम्रो मनको चौतारी ग्रुपको एडमिन प्यानलको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु, किनकि उहाँले आफ्नो सृजना, आफ्नो आत्मकथा, आफ्नो जिन्दगीको एउटा भोगाई, यथार्थ भोगाईको यथार्थ चित्रण गरेर हामीलाई उपलब्ध गराइदिनु भयो। र हजुरहरूलाई यो कार्यक्रम कस्तो लाग्यो, दीप सिजनजीको आत्मकथा कस्तो लाग्यो, पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, सल्लाह सुझाव दिनुहोला भन्दै म आजको बसाइबाट बिदा हुन चाहन्छु। हजुरहरू सबैको पल शुभ रहोस् भन्न चाहे। हस्त, नमस्ते, bye bye, take care,